ल आजको लागि सबै स्टुडेन्टको लागि यो एउटा कहानी सुनाइरहेको छु भने यहाँ हेर्नु, म सधैँ तिमीलाई एउटा कुरा म हेर्छु, यहाँबाट हाम्रो जुन बाटो छ भने यो बाटोबाट कुनै बरात जान्छ, म सधैँ हेर्छु। बरातमा के हुन्छ? बरातमा के हुन्छ? सबभन्दा पहिला जुन दुल्हा राजा राजकुमार, आजको जुन दुल्हा राजा हुन्छ, जो राजकुमार हुन्छ, त्यसको शादी हुने लाग्छ, त म सधैँ हेर्छु त्यसको मेहमानहरू या त्यसको रिलेसन या त्यसको दोस्तहरू जब आएको हुन्छ त म हेर्छु भने यहाँ जब बरात स्टार्ट हुन्छ हाम्रो चौकबाट अनि गाउँमा जान्छ त त्यसमा हेर्छु दुल्हा राजा सबभन्दा बढी पछाडि, सबभन्दा पछाडि रहन्छ। अनि जुन जुन त्यसको रिलेसनको व्यक्ति छ, हितदाई छ, जो पनि व्यक्ति छ, त्यो अगाडि एकदम खुब मस्त नाचगान गर्छ, खुब नाचगान गर्छ, पटाका भड्काउँछ, आफ्नो एकदम इन्जोय, पुरै फुल मस्ती इन्जोयमा रहन्छ। तर दुल्हा राजा कहाँ रहन्छ? पछाडि। सबै बरतिया कहाँ रहन्छ? अगाडि। क्लियर छ यो कुरा? यसमा त केही डाउट पनि छैन तिमीहरूलाई। ल अब आइहाल्यो 50-60 वर्षपछि, अहिलेको कलियुगको मान्छे 60 वर्ष काफी राख न, 60 वर्षपछि बुढाएपछि फेरि त्यसको एउटा बारात जान्छ। त्यो यस्तो पाल्की हो जो जीवनमा कहिले बसेको छैन, आना कहिले बस्न नसिब हुन्छ। त्यो पाल्कीको नाम हो चारपाई, चारपाई के भनिन्छ त्यसलाई? चारपाई। यानि कि त्यसको चारवटा व्यक्ति हुन्छ, त्यो पाल्कीमा बसाएर लिएर जान्छ। पहिला हामीहरूको दादा बाबाको यो सब बिहे भएको थियो, पाल्कीमा गइरहेको थियो, अब त गाडी आइहाल्यो। तब केही कुराको महत्व त्यति छैन जति हामीहरूको पहिलाको थियो। त अब यसमा म हेर्छु फेरि एकचोटि हाम्रो बरात जान्छ, त्यो बरातमा हामीहरूको अजीब कुरा हुन्छ। त्यसमा म हेर्छु फेरि त्यही व्यक्ति दुल्हा राजा बन्छ, त्यही मरेको हुन्छ, त त्यसैमा पनि हृदय फेरि आएको त्यही हुन्छ। फुपा, मौसा, दाई, भाइ, मामा सबै आएको हुन्छ, अनि आफ्नो हृदय समाज सब हुन्छ। तर त्यो बेला त्यो बरातमा म हेर्छु एउटा फरक हुन्छ। त्यो बेला जुन दुल्हा राजा हुन्छ, राजकुमार हुन्छ, जसको पछाडि जान्छ त्यो अगाडि हुन्छ, आ सबै बरातिया पछाडि हुन्छ। समाज त्यही, व्यक्ति त्यही, तर म यही डिफरेन्ट यानि कि फरक हेर्छु भने जो पहिलोमा दुल्हा राजा पछाडि अनि सबै बराती अगाडि, फेरि 60 वर्षपछि दुल्हा राजा अगाडि अनि पुरा बरातिया पछाडि। यसको अर्थ के हो? के बुझे तिमीहरू यसको बारेमा? किन यस्तो हुन्छ? किनकि तिमीलाई थाहा छ भने हनुमान चालिसामा सुनेछौ, सुख में सुमरन सब कोही करे, दुख में करे ना कोई। सुख में सुमरन सब कोही करे, दुख में करे ना कोई। यानी कि जुन शादी बिहाको हुन्छ भने त्यसमा सुख हुन्छ, खुसी रहन्छ, त्यसमा धेरै सुमरन गर्नेवाला, नाच्ने गाउनेवाला, बजाउनेवाला हुन्छ। त्यसले अगाडि खुसिया मनाउनेवाला धेरै छ, त पछाडि बस। आ त्यो बेला जब पछाडि जान्छ त्यो बेला सबै बरातिया के भइहाल्छ? पछाडि। यानि कि दुःखको बेला सबजना पछाडि, अगाडि त चल। थिङ्किङ वानली आयो केही समाज? के बुझ्यो? सुख में सुमरन सब कोही करे, दुख में करे ना कोही। तिमीहरूको लागि भनिरहेको छु, पढ्ने, जबले, पैसा कमा अनि परिवारलाई खुस राख। न त कोही तिमी जुन रिलेसनमा तिमी जिरहेछ, भाइ दाइ काका आमा बुवा चाचा, एक दिन सब साथ छोडिदिन्छ, आ तेरो साथमा कसैले हुँदैन। तेरो सम्पत्ति, तेरो दौलत जो कसैले बाँट्न सक्दैन, त्यसको नाम हो शिक्षा, पढाइ। याद राख, नत्र यो समय बित्छ, आ जब पछि तिमीहरूको आउँछ दिन, यो समय बितिहाल्छ, तब तिमी रुन्छौ। बचपन खेलकर गुजारो, जवानी सोकर गुजारो, आ बुढापा रो रो कर गुजारो। बचपनमा खेल्न मन गर्छ, जवानमा सुत्ने मन गर्छ, आ बुढो भयो भने खालि रुने मन गर्छ। यो याद राख्नु। कल करो जो आज करो, आज करो जो अभी करो। जिसने बोला कल वो काम हो गया टल, जिसने बोला आज, जिसने बोला परसों वो काम हो गया परसों, और जिसने बोला आज वही किया धरती पर राज। यो ओन्ली थिङ्किङ तिमीलाई सोच्नुपर्छ। तिमीलाई भनिरहेको छु सर भोलि होमवर्क भइहाल्छ, सर भोलि यो गर्नेछु, कहिले भोलि कहिले आउनेवाला छैन। जुन गर्नेछ भने अहिले गर। टाइम कसैको दियो भने त फेरि टाइम त्यो आउँदैन लौटेर। जुन नदीको किनारबाट पानी बगिहाल्छ त्यो कहिले आउन सक्छ वापस? तिमी जे पनि गर भने आउन सक्छ? जुन मेरो आवाज निस्किहाल्यो त्यो वापस आउन सक्छ?
कहिले आउन सक्दैन। सबैजना आफ्नो आफ्नो बारेमा बुझ्नु, शिक्षाको बारेमा बुझ्नु। ल, यही दुई शब्द। धन्यवाद।